ठिक 4 बजे है, भोलि ठिक 4 बजे चुनाव चिन्ह साम्न।
म रामहरि शर्मा काफले, जिल्ला सरकारी वकिल कार्यालय मोरङको प्रमुखको रूपमा कार्यरत रहेको छु। हाल निर्वाचन आयोगले निर्वाचन अधिकृत मोरङको क्षेत्र नम्बर 3 को निर्वाचन तोकिएकोले निर्वाचन अधिकृतको भूमिकामा छु। मनोनयनको समय निर्वाचन आयोगले तोकेको कार्यक्रम अनुसार अस्ति 23 गतेको दिन तोकिएको थियो 10 बजेदेखि 5 बजेसम्म र 10 बजेदेखि 5 बजेसम्म तोकिएको समयमा चाहिँ प्रतिनिधि सभातर्फ 19 जना स्वतन्त्र सहित 31 जनाको उम्मेदवारी दर्ता भएको छ। त्यसैगरी प्रदेश नम्बर 1 तर्फ 1 जना स्वतन्त्र सहित 7 जनाको उम्मेदवारी दर्ता भएको छ र प्रदेश नम्बर 2 मा चाहिँ 6 जना स्वतन्त्र सहित 15 जनाको उम्मेदवारी दर्ता भएको अवस्था छ।
प्रदेशतिर होइन, प्रतिनिधि सभाको
मनोनयन प्रक्रियामा चाहिँ हामीले पहिल्यै फारमहरू वितरण गर्ने, पहिले उहाँहरूले सम्पर्क गरेपछि त्यस्ता चाहिने डकुमेन्टहरू हामीले यसरी गर्नुपर्छ भन्ने सूचित गरे हुनाले र मनोनयनको सङ्ख्यात्मक हिसाबले पनि धेरै मनोनयन दर्ता नभएको हुनाले हामीले समय पर्याप्त पायौँ र त्यो समयमा मनोनयन पत्रमा संलग्न गर्ने कागजातहरू छन् छैनन्, रित पुगेका छन् कि छैनन्, कुनै कागज पुगेको छ कि छैन भन्ने कुरा हामीले राम्रोसँग हेरिदिएको हुनाले मनोनयन पत्र दर्ता भएका मनोनयन पत्रमा कुनै पनि कागजात नपुगेको अथवा प्रक्रिया नपुगेको अवस्था नदेखिएको हुनाले सबै मनोनयन पत्र चाहिँ रितपूर्वक देखिन आएको छ।
यतैबाट है, यतैबाट,
पश्चिमबाट, पश्चिम फर्केर।
पश्चिम फर्केर। यतै उतै फर्केर।
भाइलाई झाडो पार्दैन हो, त्यसरी हो।
ताली।
अब यो सबै चेक गरिसक्नु भएको छ नि, हाम्रो डन होइन त, समस्या छैन नि।
हजुर, एकछिन बस्नु, म निश्चय दिन्छु।
ल।
उजुरी दिने समय हिजो तोकिएको थियो। हिजो तोकिएको समयमा कुनै पनि उजुरी दर्ता भएन। मनोनयन फिर्ता गर्ने समय चाहिँ भोलि 10 बजेदेखि 1 बजेसम्म तोकिएको छ। 1 बजेपछि हामी नामावली प्रकाशित गर्छौँ र 4 बजे चाहिँ हामी दलको तोकिएकै चिन्ह प्रदान गर्छौँ जुन निर्वाचन आयोगद्वारा तोकिएको छ र स्वतन्त्रको हकमा चाहिँ वर्णानुक्रमको आधारमा उहाँहरूले स्वतन्त्रका लागि तोकिएका चिन्हहरूबाट उहाँहरूले छनौट गर्नुहुन्छ, त्यही अनुसार उहाँहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम भोलि रहेको छ। स्वतन्त्रको सङ्ख्यात्मक रूपमा चिन्हहरू निर्वाचन आयोगले तोकिदिएको हुन्छ। त्यसमध्ये कति तोकेको छ भनेर भन्दाखेरि 62 चिन्ह छ प्रतिनिधि सभामा। त्यसै गरी प्रदेश सभामा 56वटा चिन्ह चाहिँ प्रदेश सभाका लागि निर्वाचन आयोगले तोकिदिएको अवस्था छ। अब मतदान केन्द्रको सन्दर्भमा चाहिँ निर्वाचन आयोगले स्थानीय निकायको निर्वाचनभन्दा पछाडि चाहिँ यहाँबाट जिल्ला स्तरबाट भएको सिफारिस अनुसार केही मतदान केन्द्रहरू चेन्ज गरेको अवस्था पनि छ यो 3 नम्बर क्षेत्रमा। र मतदान केन्द्र के कस्तो अवस्थामा छ, के कस्ता अप्ठ्याराहरू छन्, के कस्ता गुनासाहरू छन् भन्ने कुरा चाहिँ अब हामी यो मनोनयन प्रक्रिया सकिएपछि स्थलगत रूपमा जान्छौँ र सकेसम्म अप्ठ्याराहरूलाई फुकाउने कोसिस चाहिँ निर्वाचन अधिकारी कार्यालयले अन्य निकायहरूसँग समन्वय गरेर गर्ने काम गर्दछ। के अरे मतदान केन्द्र त तोकिसकेको अवस्था हो, तर त्यहाँको अवस्था चाहिँ के छ भन्ने कुरा चाहिँ अब स्थलगत भिजिट नगरिकन निर्वाचन अधिकारी कार्यालयले जानकारी छैन। अब निर्वाचन अधिकारी सहितको टोली चाहिँ जान्छ, त्यसपछि त्यहाँको अप्ठ्याराहरू के हुन्छ सम्बन्धित निकायहरूसँग समन्वय गरेर फुकाउने, अप्ठ्यारो फुकाउने काम चाहिँ हामी गर्छौँ। ठाउँको नाम त हामीसँग छ भन्न सक्ने स्थिति छ, तर अब हामी 55 मतदान स्थल छन् र 167 मतदान केन्द्र छन्। होइन, हामी के अपेक्षा गर्छौँ भने अब जुन आचारसंहिता निर्वाचन आयोगबाट जारी भएको छ, दलहरूले त्यो आचारसंहिताले तोकिएका आचरणहरू आफ्नो निर्वाचन प्रचार प्रसारको क्रममा गरिदिनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यही अनुसार गरिदिनु हुन पनि म दलहरूलाई सादर अनुरोध गर्दछु। विशेष त राजनीतिक दल, उम्मेद्वार, दलको भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरण भनेर यो आचारसंहिताको परिच्छेद 4 मा विस्तृत रूपमा उल्लेख गरेको छ। विशेष त यसलाई भन्दाखेरि चाहिँ मुख्य मुख्य कुरा भन्दा स्थानीय प्रशासनको अनुमति नलिकन कुनै पनि सार्वजनिक स्थलमा जुलुस, आमसभा, कोणसभा भेला गर्न नहुने कुराहरू छ एउटा। अर्को स्थानीय प्रशासनलाई जानकारी नदिकन नगर्ने कुरा मैले निवेदन गरेँ। अर्को चुनाव दलको वा निर्वाचन चिन्ह वा झन्डा अङ्कित लोगो, स्टिकर, कपडा, टोपी, क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क, लकेट लगाउन बोक्न नपाइने अवस्था छ। त्यो अवस्था निवेदन गरेँ। त्यसै गरी निजी घर जग्गामा दलका झन्डा चिन्हहरू राख्ने नपाइने व्यवस्था छ। प्रचार प्रसार बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म मात्रै गर्नुपर्ने अवस्था छ। अर्को चाहिँ निर्वाचन प्रयोजनको लागि 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्म क्षेत्रफल भएको आकारको एउटै रङ र मुद्रकको नामसहितको पर्चा मात्र प्रयोग गर्नुपर्ने भनेर त्यो नाप र साइज तोकेको, कलर तोकेको अवस्था छ। झन्डाको त्यसै गरी साइज तोकेको अवस्था छ, त्यही अनुसार प्रयोग गर्नुपर्नेछ। अर्को आमसभामा हिँड्दा कतिवटा झन्डा प्रयोग गर्ने 10 भन्ने कुरा तोकेको छ, त्यही अनुसार गर्नुपर्ने अवस्था छ। प्रचार प्रसार सञ्चार माध्यमबाट गर्दाखेरि कतिको गर्ने भन्ने, कति पटक कति समय गर्ने भन्ने कुरा तोकेको छ। 25 जनाभन्दा बढीको जुलुस लिएर जान नहुने, झाँकी प्रदर्शन गर्न नहुने भन्ने कुराहरू तोकिएको छ। तोरण बनाइकन झन्डाको दलको तोरण बनाएर सार्वजनिक प्रदर्शन गर्न नहुने भन्ने कुराहरू तोकिएको छ। राष्ट्रिय झन्डाको प्रयोग कसरी गर्ने भन्ने कुराहरू पनि तोकिएको छ। र मुख्य कुरा चाहिँ उम्मेदवारको अन्तिम नामावली प्रकाशन भएपछि भनेको मतलब भोलिको मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार गर्न पाइने व्यवस्था गरेको छ। त्यसमा के के पर्छ भन्दा जुलुस, आमसभा, कोणसभा गर्न, सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्न, निर्वाचन प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्न चाहिँ मतदान हुनुभन्दा 17 दिन अगाडिदेखि मात्रै गर्न पाइन्छ। त्योभन्दा अगाडि चाहिँ मनोनयन गरे पनि प्रचार प्रसार गर्न नपाइने भनेर चाहिँ आचारसंहिताले भनेको हुनाले दलहरूले त्यसै गरी गरिदिनु हुनेछ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। आचारसंहिता उल्लङ्घनको उजुरी हामी लिन्छौँ, हामी आफै पनि हेर्छौँ, अनुगमन गर्छौँ। त्यस्तो देखिएमा हामी त्यसलाई उजुरीको रूपमा लिएर कारवाही पनि गर्छौँ। अर्को उजुरीको माध्यमबाट अन्य दलहरूले अथवा स्वतन्त्र नागरिकहरूले उजुरी गर्न सक्नुहुनेछ र यसको अन्तिम कारवाही चाहिँ उम्मेदवारी रद्दसम्म हुन सक्ने व्यवस्था छ। त्यो चाहिँ निर्वाचन आयोगले गर्न सक्छ।